अस्ट्रेलियन सरकारले भर्खरै मात्रैमा Australian core skill occupation list भनेर जुन सार्वजनिक गरेको छ, जुन कोर स्किल अकुपेसन लिस्ट अथवा सिएसओएल है, अस्ट्रेलियन सिएसओएल मार्फत चाहिँ विभिन्न देशका नागरिकहरू जुन चाहिँ स्किल तालिम प्राप्त जुन तालिम प्राप्त दक्ष जनशक्तिहरू चाहिँ अस्ट्रेलियामै अस्ट्रेलियन नागरिक भएरै त्यहीँ बसेरै काम गर्न सक्ने एउटा ठुलो अवसर चाहिँ अस्ट्रेलियन गभर्मेन्टको डिपार्टमेन्ट अफ होम अफेयर्सले चाहिँ यो सूचना प्रकाशित गरेको छ। हामीले यो भिडियोमा रहेर अस्ट्रेलियन सिएसओएलमा परेका लिस्टहरू के के हुन्, विभिन्न 256वटा स्किल वर्करहरू, विभिन्न 256वटा तालिम प्राप्त व्यक्तिहरूको लागि चाहिँ यो भिजा दिने भएको छ, वर्किङ भिजा, त्यो अथवा त्यहीँ रहेर पनि पछि चाहिँ नागरिकको रूपमा नै बस्न पाउने भिजा। र यसका वर्किङ भिजाका प्रोसेसहरू के के छन् र यसको लागि इलिजिबल को को छन् त, हु आर इलिजिबल, अनि मिनिमम रिक्वायरमेन्टहरू के के र वेबसाइट, सो बारेमा वेबसाइट एप्लाई गर्नको लागि जानकारी लिनको लागि कुन वेबसाइट हो, सम्पूर्ण जानकारी मैले लिएर आएको छु। अन्तिमसम्ममा हेर्नुहोला है, निकै नै महत्त्वपूर्ण जानकारी रहेको छ। अन्तिमसम्ममा हेर्नु भने सम्पूर्ण कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ। जुन स्किल वर्कर भिसा भनेर जुन अस्ट्रेलियन सरकारले चाहिँ सिएसओएल लिस्ट चाहिँ जारी गरेको छ, विशेष गरी त्यो CSOL list, core skill occupation list, CSOL चाहिँ प्रमुख गरेर के हो त, त्यो चाहिँ जुन मुख्य सिप पेसा सूची भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अस्ट्रेलियाको जुन कुशल बसाइसराई ढाँचाभित्र जुन अस्ट्रेलिया सरकारले हरेक वर्ष लाने जुन विदेशी व्यक्तिहरूलाई लगेर बसाइसराई गर्ने ढाँचाभित्र चाहिँ एउटा महत्त्वपूर्ण संयन्त्रको रूपमा यो सिएसओएललाई लिएको छ, जसले चाहिँ अस्ट्रेलियाली श्रम बजारमा चाहिँ भएको सिप अभावहरूलाई, कामदारको अभावहरूलाई सम्बोधन गर्नको लागि चाहिँ यो CSOL core skill occupation list चाहिँ जारी गरेको छ। र यो सूचीले चाहिँ विदेशी कामदारहरूलाई चाहिँ अस्ट्रेलियामा व्यावसायिक रूपमा आप्रवासन गर्नलाई, हैन, एउटा प्रोफेसनल तरिकाले चाहिँ आप्रवासन र रोजगारीका अवसरहरू चाहिँ सजिलै प्रदान गर्न चाहिँ मद्दत र महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ भनेर जुन अस्ट्रेलियन गभर्मेन्टले एउटा नोटिस नै जारी गरेको छ। र सिएसओएल जुन कोर स्किल अकुपेसन लिस्टका उद्देश्यहरू के के हुन् भन्दै गर्दा चाहिँ जुन अस्ट्रेलियाली श्रम बजारमा हाल रहेको सिप जुन दक्ष कामदारको अभावको पहिचान गर्ने र विदेशबाट आएका दक्ष व्यक्तिहरूको लागि चाहिँ एउटा संरक्षित एउटा चाहिँ स्ट्रक्चरल वे जुन मार्ग प्रदान गर्ने र लक्षित दक्ष बसाइसराई मार्फत चाहिँ आर्थिक वृद्धिलाई चाहिँ जुन अस्ट्रेलियाको आर्थिक वृद्धि दरलाई चाहिँ सहयोग गर्ने र गम्भीर रूपमा सिपमूलक कामदार अभाव भएका उद्योगहरूको पहिचान र सोमा चाहिँ दक्ष कामदारको सुनिश्चितता गर्नको लागि चाहिँ जुन सिएसओएल भनेर जुन अस्ट्रेलियाले जारी गरेको छ। अब अकुपेसन क्लासिफिकेसन, जुन अकुपेसन लिस्टका चाहिँ जुन स्किल लिस्टका चाहिँ क्लासिफिकेसनहरू के के हुन् भन्दै गर्दाखेरि यसका क्लासिफिकेसनहरू चाहिँ विभिन्न अकुपेसनमा चाहिँ क्याटेगोराइजहरू गरिएको छ। अनि यसमा चाहिँ भेरियस सेक्टरहरू चाहिँ यसमा चाहिँ इन्क्लुड भएको छ। विशेष गरी चाहिँ यसमा चाहिँ IT सम्बन्धी रहेको छ, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी रहेको छ, इन्जिनियरिङ सम्बन्धी रहेको छ, हेल्थ केयर सम्बन्धी रहेको छ, कन्स्ट्रक्सनसँग सम्बन्धित पनि रहेको छ। कन्स्ट्रक्सन भनेपछि वेल्डर, प्लम्बिङ, इलेक्ट्रिसियन एभ्रिथिङ पर्यो। त्यसै गरी एजुकेसनसँग नि सम्बन्धित रहेको छ। एजुकेसन भनेपछि प्रिन्सिपल, टिचर, होइन, काउन्सिलर एभ्रिथिङ पर्यो। त्यसै गरी प्रोफेसनल सर्भिस, जुन व्यावसायिक कम्पनीहरूमा सेवा गर्ने विभिन्न म्यानेजरहरू, सिइओहरूका कुराहरू, त्यसै गरी ट्रेडर्स एन्ड टेक्निकल प्रोफेसर, त्यसै गरी सेयर मार्केटका विज्ञहरू, विभिन्न आर्थिक विश्लेषणका विज्ञहरू, इकोनोमिक्सहरूदेखि लिएर सम्पूर्ण रोजगारलाई चाहिँ यसले चाहिँ क्लासिफिकेसन गरेको छ सिएसओएलले। र सिएसओएलका प्रमुख पेसा वर्गीकरणमा जस्तो नेपालीमा भन्नुपर्दाखेरि सूचना तथा प्रविधिसँग सम्बन्धित पर्यो, एउटा इन्जिनियरिङसँग सम्बन्धित पर्यो, त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित पर्यो, त्यसै गरी निर्माण विकास निर्माणका कामहरूसँग सम्बन्धित, त्यसै गरी र शिक्षा सम्बन्धी व्यावसायिक सेवाहरू र व्यापार र प्राविधिक पेसाहरूसँग पनि यो चाहिँ सम्बन्धित रहेको छ। र यसका एप्लिकेसन प्रोसेसहरू विशेष गरी के हुन् त? एप्लिकेसन प्रोसेस र फरेन वर्कर्सको लागि जुन स्टेप बाई स्टेप जुन माइग्रेसन पाथवे के हो त भन्दै गर्दाखेरि यो चाहिँ फर्स्टमा चाहिँ जुन अकुपेसन भेरिफिकेसन नै हुनु पर्यो। तपाईँहरूको स्किल टेस्टको चाहिँ जुन तपाईँहरूले लिनुभएको तालिम, तपाईँहरूसँग भएको दक्षताको चाहिँ अकुपेसन भेरिफिकेसन हुनु पर्यो। त्यसपछि स्किल एसेसमेन्ट भन्ने हुन्छ नेक्स्ट प्रोसेसमा।
त्यसै गरी त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट जस्तो आइएल्स पिटीहरू गरेको हुनु पऱ्यो तपाईँहरूले है, आइएल्स पिटीहरू गरेको हुनु पऱ्यो। त्यसपछि भिजा एप्लिकेसनको प्रोसेसबाट नै यो चाहिँ एप्लाई हुने हुँदछ सिएसओएलभित्र रहेर। त्यसै गरी अब सिएसओएललाई विभिन्न तरिकाले है स्किल अकुपेसन लिस्टलाई चाहिँ विभिन्न भिजाहरूमा क्याटेगोराइज गराएर अस्ट्रेलियाले चाहिँ जुन अन्य देशका नागरिकहरूलाई चाहिँ लाँदैछ। जस्तै गरी यहाँ लिस्टमा रहेको छ स्किल इम्प्लोइड स्पोन्सर रिजनल जुन प्रोभिजनल सब क्लास 494 अन्तर्गत रहेर इम्प्लोयर स्पोन्सर स्ट्रिम मार्फत पनि एउटा रहेको छ। त्यसै गरी यो सम्पूर्ण लिस्टहरू रहेको छ, तपाईँहरूले पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी सब क्लास 491 मार्फत चाहिँ स्टेट अर टेरिटोरी नोमिनेटेड मार्फत पनि रहेको छ। त्यसै गरी सब क्लास 491कै फ्यामिली स्पोन्सरबाट पनि रहेको छ। त्यसै गरी सब क्लास 489को स्टेट र टेरिटोरी नोमिनेटेड रहेको छ। त्यसै गरी फ्यामिली स्पोन्सर जुन स्किल रिजनल जुन प्रोभिजनल भिसा अन्तर्गतै रहेको छ। त्यसै गरी ग्रेजुएट वर्क अन्तर्गत रहेको छ। त्यसै गरी सर्ट टर्म स्ट्रिम अन्तर्गत पनि रहेको छ। त्यसै गरी मिडियम टर्म स्ट्रिम अन्तर्गत पनि रहेको छ। त्यसै गरी ट्रेनिङ भिजा अन्तर्गत पनि रहेको छ। त्यसै गरी स्किल नोमिनेटेड अन्तर्गत पनि रहेको छ। त्यसै गरी स्किल इन्डिपेन्डेन्ट जुन पोइन्ट्स टेस्टेडको आधारमा पनि रहेको छ। त्यसै गरी रिजनल स्पोन्सर माइग्रेसन स्किम मार्फत पनि रहेको छ। त्यसै गरी इम्प्लोयर नोमिनेसन स्किम भिजा जुन ट्रान्जिसन पाथवेबाट पनि रहेको छ। त्यसै गरी employer nomination scheme visa sub class 186बाट पनि यो चाहिँ रहेको छ। यो चाहिँ विभिन्न भिसाको चाहिँ प्रकृतिहरू रहेको छ। अब जुन अस्ट्रेलिया गभर्मेन्ट जुन डिपार्टमेन्ट अफ होम अफेयर्सले प्रकाशित गरेको the core skill occupation लिस्टमा कुन कुन स्किलहरू पर्दछ त है, यो 15 पेजको स्किल को लिस्टहरू रहेको छ। यसको कोड पनि रहेको छ है, एन्ड यसको कोड र अकुपेसन के कुन कुन स्किल भएकोले पाउने भनेर रहेको छ। यो हरेकको भिन्दा भिन्दै कोडहरू रहेको छ। यो 15 पेजको रहेको छ। तपाईँहरूले तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा गएर पनि तपाईँहरूले यो सम्पूर्ण हेर्न सक्नुहुनेछ है। तपाईँको स्किल टेस्ट, तपाईँको दक्षता कुन कुन नम्बरमा पर्दछ तपाईँहरूले चेक गर्न सक्नुहुनेछ तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट, अथवा examsanjal.comमा गएर तपाईँहरूले अस्ट्रेलियन सिएसओएल भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ पनि यो सम्पूर्ण कोडहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। जस्तो फर्स्ट नम्बरमा रहेको छ chief executive or managing director है, सिइओ अथवा म्यानेजिङ डिरेक्टरको पद रहेको छ। त्यसै गरी कर्पोरेट जेनरल म्यानेजर, त्यसै गरी एग्रिकल्चर फार्मर, त्यसै गरी एपियारिस्ट, त्यसै गरी dairy cattle farmer, goat farmer, pig farmer, poultry farmer, flower grower, त्यसै गरी sales and marketing manager, advertising manager, corporate service manager, त्यसै गरी फाइनेन्स म्यानेजर है, यो विभिन्न पद रहेको छ। त्यसै गरी human resource manager, policy and planning manager, research and development manager, construction project manager, project builder, engineering manager, त्यसै गरी प्रोडक्सन म्यानेजर जुन फरेस्ट्रीतर्फको पनि रहेको छ। त्यसै गरी प्रोडक्सन म्यानेजर म्यानुफ्याक्चरिङतर्फको पनि रहेको छ। त्यसै गरी सप्लाई एन्ड डिस्ट्रिब्युसन म्यानेजर, त्यसै गरी प्रोक्युरमेन्ट म्यानेजर, त्यसै गरी मेडिकल एडमिनिस्ट्रेटर अथवा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा पनि रहेको छ, नर्सिङ क्लिनिकल डाइरेक्टर, त्यसै गरी प्राइमरी हेल्थ अर्गनाइजेसन म्यानेजर, त्यसै गरी school principal, faculty head, education manager NEC भनेर पनि रहेको छ। त्यसै गरी chief information officer, ICT project manager, ICT manager, arts administration or manager, environmental manager, lab manager, त्यसै गरी quality assurance manager, regulatory affairs manager, hotel or motel manager, licence club manager, accommodation and hospitality manager, retail manager, travel agency manager, fleet manager, boarding nail or cattery operator, त्यसै गरी सिनेमा अर थिएटर म्यानेजर, त्यसै गरी equipment hire manager, hospitality retail and service manager, music director, artistic director हुँदै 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 गरेर यसको चाहिँ विभिन्न रहेको छ है, 15 पेजको रहेको छ। जस्तो यहाँ तपाईँहरूले पज गरेर हेर्नुहोस् है, जस्तो फाइनेन्स ब्रोकर, इन्सुरेन्स ब्रोकरदेखि लिएर म्याथमेटिसियन, त्यसै गरी data analyst, data scientist, statistician, land economist, भ्यालुवरदेखि लिएर त्यसै गरी प्याटेन्ट्स इक्जामिनरदेखि लिएर त्यसै गरी यस्तै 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 गरेर यो चाहिँ 456वटा स्किलहरूको चाहिँ यहाँ चाहिँ नामावली चाहिँ प्रदान गरेको छ। जस्तो 456 नम्बरमै त्यो retail buyer, insurance agent, clinical coder है, clerk of court, insurance loss adjuster, त्यसै गरी अफिस म्यानेजर, त्यसै गरी फ्लाइट एटेन्डेन्ट अनि विभिन्न टुरिज्म सेक्टरदेखि लिएर ब्युटी थेरापिस्टदेखि लिएर होटल सर्भिसदेखि लिएर है विभिन्न सेक्टरमा स्पोर्ट्सका कुराहरू, स्पोर्ट्स डेभलपमेन्ट अफिसरदेखि लिएर है सम्पूर्ण जस्तो लेगेसी सेक्रेटरी होइन, विभिन्न कानुनका कुराहरूमा पनि त्यो चाहिँ यसमा चाहिँ अब यो सिएसओएलले चाहिँ लिस्टिङ गरेको छ, स्किल लिस्टिङ गरेको छ। तपाईँहरूले examsanjal.com मा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसको विशेष गरी तपाईँहरूले वेबसाइटमै जानुपर्दा चाहिँ immi.homeaffairs.gov.au है, अस्ट्रेलियाको जुन होम एफेयर्सको वेबसाइटमा गएर तपाईँहरूले यहाँ सम्पूर्ण जानकारीहरू है, सम्पूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अथवा examsanjal.com मा गएर तपाईँहरूले सर्च बटनमा क्लिक गरेर अस्ट्रेलिया सिएसओएल भनेर सर्च गर्नुभयो भने पनि तपाईँहरूले सम्पूर्ण जानकारीहरू त्यहाँ पाउनुहुनेछ। यो निकै नै राम्रो एउटा अवसर मैले देखेको छु है। अस्ट्रेलियामा जो चाहिँ तपाईँहरू स्किल हुनुहुन्छ, स्किल वर्क हुनुहुन्छ, तपाईँहरूसँग एजुकेसन, क्वालिफिकेसन, स्किल, एक्सपिरियन्स हरेक कुराहरू छ, तपाईँहरूको लागि यो निकै नै महत्त्वपूर्ण एउटा अपर्च्युनिटी हुन सक्दछ। हुन्छ, साथीहरूमा सेयर गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। केही प्रश्न, केही कन्फ्युज भए तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म उत्तर अवश्य दिनेछु। हुन्छ, धन्यवाद।